डल्लै है हस्पिटलमा हामी डक्टर्सहरूले डल्लै जुन चाहिँ डकुमेन्ट्सहरू छ, त्यो सबै पेपर वर्क गरेर चाहिँ माथि बुझाउँछ र जुन चाहिँ त्यो एमाउन्ट तपाईँकोमा क्रेडिट हुनुपर्ने छ, त्यो चाहिँ तपाईँहरूको डाइरेक्ट ब्याङ्क एकाउन्टमै पस्छ।
हजुर हजुर।
कहीँ अरू जग्गा तपाईँहरूले जानुपर्ने त्यस्तो समस्या केही पनि आउँदैन।
केही छैन, हजुर।
अन्त हजुर।
अब नि अब गाईहरू बिमार हुँदाखेरि नि, गाई बाख्रा जे पनि, अब तपाईँहरूको मोबाइल भ्यान छ भन्ने सुनेको थियो हो।
हजुर।
अब त्यो चाहिँ त्यसको लागि चाहिँ कहाँ सम्पर्क गर्नुपर्छ होला भनेर नि।
र हाम्रो अहिले डिपार्टमेन्टमा है मोबाइल भेटनेरी युनिट अन्त हरेक हस्पिटलमा एम्बुलेन्सहरूको सुविधा छ।
हजुर।
र यदि तपाईँको गाई बिमारी भयो भने चाहिँ नजदिकको भेटनेरी जुन चाहिँ हस्पिटल छ, त्यहाँको कुनै स्टाफ या त डक्टर्सहरूलाई इन्फर्म गरेर चाहिँ उहाँहरूलाई तपाईँको जुन चाहिँ बिमारी छ त्यसको बारेमा जानकारी दिनुभयो भने चाहिँ हाम्रो जुन चाहिँ हस्पिटलको डक्टर्स र उहाँहरूको टिमहरू हुनुहुन्छ, उहाँहरू त्यो एम्बुलेन्समा चाहिँ तुरुन्तै तपाईँको घरमै आएर चाहिँ तपाईँको गाईको ट्रिटमेन्ट गरिदिनुहुन्छ।
हजुर। गरिदिनुहुन्छ। हजुर, राम्रो, हजुर।
तर तपाईँहरूले चाहिँ ढिलो नगरिकन चाहिँ त्यो नजदिकको जुन चाहिँ तपाईँहरूको भेटनेरी हस्पिटल हुन्छ या त तपाईँहरूको डिस्पेन्सरी नै हुन्छ, त्यहाँ गएर चाहिँ कुनै न कुनै हाम्रो है डिपार्टमेन्टको मान्छे, डिपार्टमेन्टको स्टाफ या डिपार्टमेन्टको अफिसर्सहरूलाई चाहिँ तपाईँहरूले इन्फर्म चाहिँ गरेको छिटोभन्दा छिटो गर्नु जरुरी छ।
हजुर। हजुर। हजुर।
हामी किनभने इन्फर्मेसन पाएपछि मात्रै हामी छिटो एक्सन लिन सक्छौँ।
हजुर। हजुर। अब तपाईँहरूको नि रिनक एरिया पऱ्यो, क्षेत्र पऱ्यो हो, त्यहाँ अब तपाईँहरूको अफिस छ है, कार्यालय छ भेटनेरीको, र त्यहाँ वरिपरि चाहिँ अब गाई पाल्नेहरू कतिको छन् र तपाईँहरूको डिपार्टमेन्टबाट उहाँहरूले कतिको सहयोग लिनुहुँदैछ हो, तपाईँहरू र उहाँ कृषकहरूको तालमेल कतिको राम्रो छ अब?
हजुर, जुन चाहिँ हाम्रो रेनक भेटनेरी हस्पिटल छ र जुन चाहिँ हाम्रो रेनक जुन चाहिँ जुरिस्डिक्सन छ है, उहाँ त्यहाँ धेरै प्रोग्रेसिभ फार्मर्सहरू हुनुहुन्छ है, कृषकहरू हुनुहुन्छ, धेरै मेहनतिलो हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरूले राम्ररी गाई बस्तु पालिरहनु भएको छ र उहाँहरू हामीसँग पुरा राम्रो तालमेलमा हुनुहुन्छ।
हजुर।
र यदि रेनक वरिपरि चाहिँ गाईहरू केही बिमारी भयो भने चाहिँ हामी गाईहरूको लागि इमर्जेन्सी कन्डिसन्समा चाहिँ 24/7 हामी हमेसा रेडी नै छौँ।
हजुर।
र यदि तपाईँको गाईहरू छुट्टीको बेलामा पनि है बिमारी भयो, कुनै त्यस्तो इमर्जेन्सी कन्डिसन आयो भने चाहिँ तपाईँहरूले हामीलाई फोन मार्फत कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र हामी छुट्टीको टाइममा पनि हामी त्यो इमर्जेन्सी सर्भिसेसको लागि चाहिँ हामी हाम्रो एम्बुलेन्समा आएर चाहिँ ट्रिटमेन्ट गरिदिन्छौँ।
हजुर। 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 त्यो जुन कन्ट्याक्ट नम्बर छ नि तपाईँहरूको, सम्पर्क गर्ने नम्बर बताइदिनु भन्नुहुन्थ्यो नि।
म दिवस दाको चाहिँ हेर्छु ल नम्बर, मेरो त याद छ कि डक्टर दिवसको हेर्छु ल।
ए अँ, तपाईँको दिनु पनि भइहाल्छ त।
हुन्छ।
अँ, तपाईँको।
र रेनक वरिपरि है, रेनक एरियाभित्र चाहिँ यदि तपाईँको गाई तपाईँको
हजुर।
रेनक वरिपरि चाहिँ है यदि तपाईँको गाई बस्तु या अरू जुन चाहिँ तपाईँको बाख्राहरू छ, जुन चाहिँ तपाईँहरूले पशु पाल्नुहुन्छ, त्यो पशु चाहिँ बिमारी भयो भने चाहिँ तपाईँले जुन चाहिँ हाम्रो रेनक भेटनेरी हस्पिटलको भेटनेरी अफिसर्स हुनुहुन्छ र उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
बाख्रा पालिने, हजुर। हजुर।
र कुनै पनि इमर्जेन्सीमा चाहिँ 9647670945मा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामी त्यो सर्भिसेसको लागि चाहिँ हमेसा इमर्जेन्सी सर्भिसेसको लागि जुन चाहिँ हाम्रो पशु है लाइफ स्टक जुन चाहिँ छ, गाई भयो, उहाँहरूको लागि चाहिँ हामी 24 आवर्स सर्भिसेसको लागि रेडी छौँ।
हजुर। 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 नम्बर एकखेप फेरि
9647670945।
ए हजुर, हुन्छ हुन्छ, धन्यवाद। नम्बर बताइदिनु भयो है, हाम्रो कृषकहरूले सुन्नुभयो होला। र अब
र अर्को हाम्रो स्मल एनिमल है, गाईको त इन्सुरेन्स भइगयो र हाम्रो है सुँगुर अन्त बाख्राको लागि पनि जुन चाहिँ नेसनल लाइफ स्टक मिसन छ, त्यसको अन्तर्गत चाहिँ स्मल एनिमल इन्सुरेन्सको पनि एउटा प्रोभिजन छ।
हजुर हजुर। हजुर।
र यस।